जय शम्भु, यहाँहरूलाई स्वागत गर्दछु आजको मार्केट अपडेट र एनालाइसिसमा। आज जेठ 7 गते 2081 साल तपाईँले हेर्न सक्नुहुन्छ। आज पनि मार्केटमा राम्रो वृद्धि देखिन्छ, जुन चाहिँ 27.54 अङ्कको इन्क्रिमेन्ट छ भने त्यसै गरी 1.33 पर्सेन्टेजको वृद्धि छ। र मार्केटमा आज क्लोज भएको छ 2092 10 92मा भनौँ, 2092मा मार्केट क्लोज भएको छ र 135वटा स्टक्सहरू बढेको छ भने 107वटा घटेको छ र 4वटा अनचेन्ज भएर बसेको छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि हिजोकै जस्तो आएको देखिन्छ, 5 अर्ब 85 करोडको हाराहारीमा चाहिँ भोल्युम देखिन्छ। र हामीले बारम्बार जे जे कुरा भन्दै आइरहेको थियो मार्केटमा चाहिँ लगभग त्यही नै फलो भइरहेछ होइन। जस्तो लाइक तपाईँको जस्तो मार्केट अब घट्दैछ भन्दाखेरि हामी त्यही अनुसारको मार्केट घट्दै गयो घट्दै गयो, त्यसपछि अब मार्केट बढ्छ है भनेर हामी एक प्रकारको आङ्कलन गरिरहेको थियौँ होइन। र त्यही अनुसारको मार्केटले फ्लो पनि लियो र राम्रो राइज पनि गर्यो। र तपाईँहरूले आज भिडियो एकदम अन्तिमसम्म हेर्नु होला, एकदमै महत्त्वपूर्ण जानकारी इन्फर्मेसन हामी तपाईँलाई फ्लो गर्छौँ। र धेरै साथीहरूले चाहिँ जुन हाम्रो इन्फर्मेसन सुनेर पनि राम्रो लाभ लिइरहनु भएको छ भनेर हामीलाई इन्फर्मेसनहरू आइरहेको छ होइन। र तपाईँहरूले पनि हाम्रो भिडियो अन्तिमसम्म हेरेर र मनन गरेर तपाईँले त्यही अनुसारको स्ट्राटेजी बनाउनु भयो भने तपाईँले सेयर मार्केटमा तपाईँले राम्रो लाभ उठाउन सक्नुहुन्छ। र त्यसै गरी मार्केटमै फर्क्यौँ, अब हेर्न सक्नुहुन्छ सब इन्डेक्सको चेक गरौँ। आज सब इन्डेक्स कस्तो छ, आज फाइनेन्स सब इन्डेक्समा करेक्सन देखिन्छ, लाइफ इन्सुरेन्समा देखिन्छ, म्यानुफ्याक्चरिङ माइक्रो फाइनेन्स इन्डेक्समा करेक्सन देखिन्छ, नन लाइफमा पनि त्यही देखिरहेको छ, अरू बाँकी सबै रातामै देखिन्छ। आज अलिकति बढी बढेको इन्डेक्समा चाहिँ ट्रेडिङ इन्डेक्स तपाईँको 2.23 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, बैंकिङ इन्डेक्स पनि हेर्नुहोस् 4.18 पर्सेन्टेजको इन्क्रिमेन्ट छ होइन। र तपाईँको अब हामी हेरौँ मार्केटमा आजको टप गेनर्समा के रहेछ भनेर चेक गर्दाखेरि टप गेनर्सको स्थिति बिएनएचसी, बिएसडब्ल्युटी, एसएलबिएसएल जस्ता स्टक्सहरू चाहिँ आज टप गेनर्स छन् भने अलिकति बढी करेक्सन आएको स्टक्सहरू चाहिँ हामीले हेर्दाखेरि चाहिँ युएलबिएसएल, एसएचएलबी, एमकेएलबी, युएनएलबी जस्ता स्टक्सहरूमा चाहिँ अलिकति करेक्सन देखिन्छ। त्यो सबै माइक्रो फाइनेन्समै अलिकति बढी करेक्सन देखिरहेको छ है। र इन्ट्राडेमा हामी हेर्छौँ भने सुरुको फेजमै तपाईँले हेर्न सक्नुहुन्छ जुन हिजो मार्केट एकदमै मजाले वृद्धि भयो र त्यसैको बाइङ कन्फिडेन्ट प्री ओपन सेसनदेखि नै बाइङ कन्फिडेन्ट एकदमै राम्रो छ, मार्केट एकदमै हाइक भयो भनेर लगभग हेर्नुहोस् न तपाईँको है, तपाईँको लगभग 12 बजीसम्म चाहिँ मार्केट एकदम पिकमा पुगिसकेको देखिन्छ, लगभग 2100भन्दा माथि नै मार्केट गएको देखिन्छ। त्यसपछि हल्का करेक्सन आयो अनि मार्केट अलिकति सम्झिन खोज्यो, त्यसपछि फेरि करेक्सन देखियो होइन। र मार्केट अन्तिममा चाहिँ यसै गरी 2092मा चाहिँ मार्केट क्लोज देखिन्छ। अब यसले के भन्छ भने चाहिँ मार्केटमा अब राम्रो सिचुएसन सिनेरियो आज पनि देखिरहेको छ होइन। हिजो पनि राम्रो भयो भने चाहिँ मार्केटमा चाहिँ अब चाहिँ अलिकति राम्रो बाइङ कन्फिडेन्ट बिल्डअप भएको चाहिँ देखिरहेको स्थिति छ। र टप टर्नओभर हेर्नुहुन्छ भने पिएफएल, सिएसडिसी, एफएमडब्ल्यू, एफएमडिबिएल जस्ता स्टक्सहरू देखिन्छ भने केबिएल, साइन, जिबिआईमा चाहिँ टप भोल्युममा परेका छन्। र टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, एनआइसिए, आरएफपिएल जस्ता स्टक्सहरू चाहिँ टप ट्रान्जेक्सन चाहिँ देखिरहेको स्थिति छ। र अब हामी फेरि मार्केटको ट्रेन्डमै फर्क्यौँ, मार्केटको स्थिति कस्तो छ, सिचुएसन कस्तो छ, सिनेरियो कस्तो छ, हामी तपाईँलाई एकदमै विस्तृत रूपमा बताउने नै छौँ। अब ट्रेन्डको कुरा गर्दाखेरि तपाईँहरूलाई हामीले हिजो पनि भनेको थियौँ होइन, ट्रेन्ड एकदमै राम्रो आइसकेको छ, भइसकेको छ होइन। जति पनि मुभिङ एभरेज छ 20 दिन, 50 दिन, 100 दिन, 200 दिन, त्यो मुभिङ एभरेजभन्दा माथि नै मार्केट सस्टेन हुन सफल पनि भएको छ। र यसले के देखाउँछ भने मार्केटमा चाहिँ अब एक प्रकारको बुलिस मोमेन्टम अथवा सेन्टिमेन्ट हाबी भइसकेको स्थिति देखाउँछ अब यसले चाहिँ है। यो हाम्रो जुन मुभिङ एभरेज लगाउँछ हामी यो, यसले चाहिँ ट्रेन्डको टुल हो। यो चाहिँ हामीले ट्रेन्ड कस्तो छ, मुभिङ मार्केटमा साइडवेज छ कि अथवा तपाईँको बियरिस छ कि अथवा बुलिस छ कि, यसले चाहिँ ट्रेन्ड पत्ता लगाउनु। यो चाहिँ अब जुन हामीले हेरिरहेको छौँ यसमा चाहिँ अब मार्केट लगभग बुलिसको एरियामा आइसकेको देखिरहेको स्थिति छ। र अब त्यसै गरी अब हामी बोलिन्जर ब्यान्ड हेरौँ, बोलिन्जर ब्यान्डको स्थिति कस्तो छ। बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड पनि तपाईँको हेर्न सक्नुहुन्छ माथितिर फुक्दै जान थालेको छ। अब यसले पनि राम्रो देखाउन सक्छ आगामी दिनमा, किन भन्दाखेरि तपाईँको माथितिर फुक्न थालिसक्यो, यो पनि फुक्न थाल्यो, यो पनि फुक्न थाल्यो, अब बिस्तारै अब तल पनि बिस्तारै फुक्दै जान्छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम पनि एकदमै एग्रेसिभ भोल्युम छ, भोल्युम तपाईँको हेर्नुहोस् त बिस्तारै राइज भइरहेको छ। यसले मार्केटमा चाहिँ राम्रो सेन्टिमेन्ट देखा हुनसक्छ है भनेर यही एरियामा भनिसकेको थियो। र त्यसैको लगातार त्यसलाई फलो गर्दै गर्दै भोल्युम पनि इन्क्रिमेन्ट हुँदै आएको छ भने चाहिँ मार्केटमा चाहिँ राम्रो बाइङ सेन्टिमेन्ट देखिरहेको छ भनेर चाहिँ बोलिन्जर ब्यान्डले पनि देखाइरहेछ। र जबसम्म मार्केटमा चाहिँ मिडल ब्यान्डसम्म मार्केट आउँदैन तबसम्म मार्केटमा अहिले पनि पोजिटिभै छ भनेर हामीले मान्नुपर्ने हुन्छ। र अहिले मिडल ब्यान्डभन्दा पनि धेरै माथि नै गइसकेको स्थिति छ। तपाईँले हेर्न सक्नुहुन्छ अप्पर ब्यान्डको पनि तपाईँको अप्पर ब्यान्डको पनि यो कर्भहरू जुन यो लाइन छ यो पनि माथि पुग्दै गएको स्थिति छ भने चाहिँ मार्केटमा राम्रो सम्भावना अरू दिनमा पनि हुनसक्छ भनेर चाहिँ जानकारी गराउन सक्छु। किनभने भन्दाखेरि तपाईँको एउटा एक प्रकारको जुन मोमेन्टम आएको छ हेर्नुहोस् त, यसरी मजाले गएको छ, त्यसपछि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा माथि छेड्दै गएको छ। हो, अब अलिकति करेक्सन आउन सक्ला, नआउन सक्ने भन्ने होइन, तर हायर हाई हायर लो बनाउँदै जान्छ भने मार्केटमा चाहिँ फेरि पनि मार्केट माथि जाने सम्भावना छ है, जीवितै छ है भनेर चाहिँ हामीले आकलन गर्न सक्छौँ। एमएसिडी हेर्नुहोस्, एमएसिडीको तपाईँको बुलिस क्रसओभर दिइसकेको छ।
केही दिन अगाडि नै अझ जिरोभन्दा माथि जान्छ भने अझ बेस्ट, जिरोको लाइनमा जुन आँटिसकेको देखिन्छ भने हिस्टोग्राम हेर्नुहुन्छ भने हिस्टोग्राम पनि लगातार निलो हुँदै बढ्दै बढ्दै गएको देखिन्छ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि तपाईँको एकदमै राम्रो देखिन्छ, जुन चाहिँ 70.80 छ, जुन भनेपछि एकदमै राम्रो एरियामा आइसकेको स्थिति देखिन्छ। अब यहाँबाट चाहिँ तपाईँले चाहिँ अब अझ योभन्दा माथि 70, 80, 85सम्म जान्छ भने चाहिँ अलिकति रिस्क हुनसक्छ होइन। तपाईँको यहाँदेखि चाहिँ अब तपाईँले हेर्दै मार्केट एकदम वाच गर्दै त्यही अनुसारको आफ्नो रणनीति बनाउँदै, किनभने आरएसआई तपाईँको माथि गइसकेपछि अहिले फेरि सेलिङ प्रेसर आउने सम्भावना हुन्छ होइन। अब यो 70लाई चाहिँ सेलिङ प्रेसरको ठाउँ चाहिँ नभनिहालौँ, जुन प्रकारको मोमेन्टम आएको छ होइन, अब त्यसको मोमेन्टम चाहिँ तपाईँको 80सम्म हुनसक्छ। त्यही पनि तपाईँको 70, 75को एरिया चाहिँ तपाईँले अलिकति क्लोजली वाच चाहिँ गर्नुपर्ने हुन्छ, किनभने स्टक्स होल्डरहरूले चाहिँ एकदमै राम्रोसँग चाहिँ स्टक्सको बारेमा चाहिँ अनुसन्धान गर्नुभयो भने चाहिँ बल्ल तपाईँलाई राइट ठाउँमा बेच्न सक्नुभयो भने बल्ल तपाईँलाई प्रफिट राम्रो बुक हुने सम्भावना हुनसक्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई म एउटा कुरा देखाउन चाहन्छु के भने तपाईँको जुन प्राइस एक्सन लगाउँछौँ हामी डिमान्ड एन्ड सप्लाई अथवा सपोर्ट एन्ड रेजिस्टेन्टको एरिया हेर्नुहोस्, यो एरियादेखि नै हामी तपाईँलाई बारम्बार भन्दै आइरहेको छौँ मार्केट बढ्छ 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 भनेर, र त्यही अनुसारको मार्केट हेर्नुहोस् त राम्रो छ, राम्रो ग्रो हुने जस्तो हामीलाई सुनेर कसै कसैले आफ्नो अनुसन्धान गर्दै तपाईँले यहाँ यो एरियामा किन्न भ्याउनु भयो भने चाहिँ एउटा राम्रो स्विङ क्याच गर्ने चान्स हुन्थ्यो। अब के भयो भने तपाईँको यो ट्रेन्ड लाइनलाई तोड्दै तोड्दै माथि गयो, त्यसपछि यो सपोर्ट यो रेसिस्टेन्टको एरियालाई पनि भत्कायो, यो सप्लाईको एरियालाई पनि भत्कायो होइन। भनेपछि अब यो एरियामा आएर यो जुन सप्लाईको एरियामा चाहिँ यो एरियामाबाट चाहिँ बल्ल तपाईँको सेलिङ प्रेसर देखिन्छ र त्यो यसलाई चाहिँ भत्काउन सकेको छैन। यसलाई रिटेस्ट गरेर माथिसम्म गएको थियो तर त्योभन्दा तलै आएर क्लोजिङ बसेको छ। भोलिको दिनमा अब यसलाई अब यो आजको भोल्युमभन्दा अझ अलिकति बढी अथवा त्योभन्दा बढी नै ले भत्काउन सक्छ भने चाहिँ फेरि तपाईँले एउटा ट्रेड लिन सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले फेरि यसमा केही दिन चाहिँ वेट एन्ड वाच गर्नुपर्ने हुन्छ, किनभने मार्केट एउटा एरियामा आइसकेपछि फेरि करेक्सन आउने सम्भावना चाहिँ हुन्छ। अब यो एरियामा कस्तो हुन्छ, तपाईँको अलिक तले तले आएर फेरि उठ्छ कि हायर हाई बनाउँदै होइन, जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ होइन, हायर हाई हायर लो बनाउँदै माथि बिस्तारै बिस्तारै जान्छ कि अथवा यहीँ कन्सोलिडेट हुन्छ कि होइन केही दिन, त्यो चाहिँ तपाईँले एकदम वाच गर्नु। तर हामी बारम्बार भन्दै आइरहेछौँ अब चाहिँ मार्केट जुन प्रकारको ब्याङ्कले पनि अलिकति अरू अरू सेक्टरमा अलिकति लगानी बढाउन सम्भव भयो, जुन राष्ट्र ब्याङ्कको नीति आयो जुन 20%भन्दा माथि चाहिँ अब अरू अरू सेक्टरमा जस्तो इन्सुरेन्सहरूमा भयो होइन, त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरमा भयो, त्यस्तो सेक्टरमा तपाईँको त्यो जुन चाहिँ पुँजी छ त्यो हाल्ने भइसकेपछि अब यो 2200को यो 2100 2200भन्दा माथि नै जान्छ कि जस्तो आङ्कलन चाहिँ मैले तपाईँलाई बारम्बार भन्दै पनि आइरहेको छु। अब हेरौँ अब यो 2100को लागि कतिको सस्टेन गर्छ त्यो चाहिँ हामीले क्लोजली वाच गर्छौँ। अब योभन्दा माथि जान्छ भने चाहिँ मार्केट चाहिँ 2200को एरिया चाहिँ पुग्ने प्रबल सम्भावना देखिन्छ। र भोलिको दिनमा चाहिँ हामीले यो वेट एन्ड वाच गर्दै होइन कस्तो मार्केटले कस्तो रणनीति बनाउँछ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जुन प्रकारको एग्रेसिभनेस आएको छ मार्केटमा होइन, त्यो हेर्दाखेरि चाहिँ यसलाई पनि सजिलै भत्काउँछ जस्तो चाहिँ मलाई फिल हुन्छ, किनभने क्यान्डल पनि त्यही अनुसारको बनेको छ, हेर्नुहोस् त राम्रो क्यान्डल मराबोजु क्यान्डल टाइपको बनेको छ भनेपछि मार्केटमा चाहिँ अझ पनि पोटेन्सियल छ अबको दिनमा चाहिँ, किनभने एउटा रेसिस्टेन्ट पोइन्टबाट ठोकेर आइसकेपछि तपाईँले त्यहाँ एकदमै क्लोजली वाच गर्ने अब कस्तो रियाक्ट गर्छ मार्केटमा, अनि त्यसपछि बल्ल तपाईँले फेरि त्यो अनुसारको रणनीति अपनाउन चाहिँ सक्नुहुन्छ है। र त्यसै गरी म तपाईँलाई अर्को कुरा पनि भने, तपाईँले यही प्राइस एक्सनलाई लिएर जस्तो यो च्यानलबाट हेर्नुहोस् त मार्केट यहाँबाट यसलाई ब्रेकआउट दियो, त्यो पनि भोल्युम सहित भनेपछि है हिजोको दिनमा होइन, र त्यसपछि हिजोको दिनभन्दा आजको अझ भोल्युम राम्रो छ। त्यसपछि तपाईँको प्याटर्न पनि हेर्नुहोस् त, तपाईँको एउटा ट्राइङ्गल प्याटर्न फर्म भइसकेको छ। यो ट्राइङ्गल प्याटर्नलाई फर्म भएर यसैलाई ब्रेकआउट दिइसकेको छ भनेपछि एउटा राम्रो मोमेन्टम क्याच हुने सम्भावना देखाउँछ, किनभने यसैको यो जुन ग्याप छ यसैको हाराहारीमा चाहिँ मार्केटमा बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यो चाहिँ तपाईँलाई अलिकति क्लोजली वाच गर्नुपर्ने हुन्छ। र जुन प्रकारको भोल्युम पनि आएको छ र क्यान्डल पनि फर्म भएको छ, मार्केट चाहिँ अझ केही दिन बढ्ने सम्भावना हुन्छ। र केही दिन बढ्ने भन्नु खोजेको तपाईँको सिधै बढेको बढे पनि भनेको होइन, किनभने तपाईँको बढेको बढे पनि हुनसक्छ तर करेक्सन पनि आउन सक्छ, किनभने अलिकति तपाईँको यत्रो ठुलो क्यान्डल बनाएको छ, अब 5-10 अङ्कको फेरि करेक्सन आउँदै फेरि जाँदै जान्छ भने चाहिँ अझै हेल्दी हुन्छ मार्केटको लागि, त्यो चाहिँ हामी त्यो हुनसक्छ होइन। अथवा हायर हाई हायर लो बनाउँदै जान्छ भने चाहिँ त्यसलाई पनि हामी राम्रै अपर्च्युनिटी अथवा सिनेरियो मान्न सक्छौँ है। र त्यसै गरी कतिले सोध्नुहुन्छ कि जस्तो अब के गर्ने मार्केटमा, अब यत्रो बढिसक्यो अब फेरि इन्ट्री गर्ने कि नगर्ने, हामी त छुट्यौँ भनेर होइन, छुटेको भन्ने के पनि छैन। तपाईँलाई जस्तो हामीले यो एरियामा अलिकति रिस्क लिनुहुन्छ भने तपाईँलाई एउटा राम्रो गेन हुने सम्भावना हुन्छ। पोजिसनल ट्रेडको लागि यो 100-200को स्विङ खान सकिन्छ सजिलै भनेर हामी बारम्बार भन्दै आएको थियौँ होइन। कोही छुट्नु भएको छ भने अब फेरि तपाईँको यो एरिया अब भोलि पनि राम्रो छ, अब भोलिको दिनमा कस्तो रियाक्ट गर्छ है, मैले फेरि पनि यही कुरा भने, फेरि पनि यही कुरालाई जोड दिएँ, यो एरियामा कस्तो रियाक्ट गर्छ, कस्तो कन्सोलिडेट गर्छ कि अथवा हायर हाई लो बनाएर माथि जान्छ कि त्यो कुरा क्लोजली वाच गर्ने अनि त्यही अनुसारको रणनीति अपनाउनु तपाईँको। तर मार्केटको स्थिति हेर्दा चाहिँ मार्केट अझ माथि नै जान्छ जस्तो देखिन्छ। त्यसपछि बल्ल करेक्सन 2200 भन्दा माथि नै जान्छ कि जस्तो पनि किन फिल हुन्छ भने तपाईँको जुन प्रकारको भोल्युम आएको छ होइन, जुन प्रकारको क्यान्डल फर्म भएको छ त्यो हेर्दाखेरि चाहिँ माथि मार्केट जाने सम्भावना छ। किनभने तपाईँको जुन राष्ट्र ब्याङ्कको नीतिले पनि अलिकति खुकुलो भएपछि त्यसले पनि एउटा इम्प्याक्ट पारेको छ। योपालि चाहिँ अझ माथि नै मार्केट जाने सम्भावना चाहिँ देखिन्छ, त्यो चाहिँ तपाईँले याद गर्नु होला है। र अब हामी हेरौँ डेभलपमेन्ट ब्याङ्कको स्थिति कस्तो छ। डेभलपमेन्ट ब्याङ्क राम्रो स्थितिमा गइरहेछ, बिस्तारै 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 माथि गएको छ होइन। ल यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई रिटेस्ट गर्यो, त्यसपछि फेरि फर्क्यो र अहिलेसम्म त्योभन्दा माथि जान सकेको स्थिति छैन। तर नेगेटिभ केही पनि छैन यसमा, अहिले पनि राम्रै पोजिटिभ नै छ, किनभने हाम्रो मिडल ब्यान्डभन्दा माथि नै मार्केट सस्टेन हुन सम्भव भएको छ। र भोल्युम पनि हेर्नुहुन्छ अरू दिनभन्दा एभरेजभन्दा माथि नै देखिरहेको स्थिति छ। भनेपछि यसमा पनि राम्रो पोटेन्सियल हुनसक्छ। तपाईँले यसको पनि इन्डेक्सहरूको, यो इन्डेक्सको पर्टिकुलर स्टक्सहरू चाहिँ वाच गर्नु होला। र त्यसै गरी सेक्टर रोटेसन पनि हुन हुन आँटेको जस्तो बुझिरहेको छ, जस्तो तपाईँलाई मैले हिजो लाइफ इन्सुरेन्सको बारेमा भने होइन। र आज पनि नन लाइफको हेरौँ कस्तो सिचुएसन छ। अब यो सेक्टरहरू चाहिँ रोटेसन हुने सम्भावना देखिन्छ नन लाइफ र लाइफमा होइन, त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि माथि मार्केट जान थालिसकेको छ र प्लस तपाईँको यो बोलिन्जर ब्यान्ड पनि फुक्दै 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 जानुहुन्छ भनेपछि यसमा पनि राम्रै मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यसको पनि पर्टिकुलर स्टक्सहरू चाहिँ तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ है, किनभने अब माइक्रो फाइनेन्स त एकदम माथि गइसकेको स्थिति छ। अब त्यसमा चाहिँ करेक्सन आउनु पनि सम्भावना हुन्छ र त्यो सेक्टरबाट रोटेट भएर अर्कोमा लगानीकर्ता जाने सम्भावना पनि हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँले माइक्रो फाइनेन्सको स्टक्सहरू चाहिँ अब चाहिँ माथि धेरै माथि गइसकेपछि अलिकति रिस्क हाई हुन्छ। हो, म रिस्क एपिटाइट एकदमै खतरा छ मेरो, राम्रो छ भन्नुहुन्छ भने चाहिँ तपाईँ जान पनि सक्नुहुन्छ। तर धेरै माथि गइसकेपछि त्यहाँबाट फेरि झर्दा पनि त्यसरी नै झर्ने हुँदा चाहिँ त्यसमा चाहिँ तपाईँले अलिकति ध्यान चाहिँ दिनुपर्ने हुन्छ। त्यसै गरी हामी होटल सेक्टरको हेरौँ, होटल सेक्टर कस्तो छ र होटलको तपाईँको यहाँ हेर्न सक्नुहुन्छ एउटा कन्सोलिडेटेड छ। तपाईँको अब सुरुमा बिस्तारै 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 तल झर्दै आएको थियो, अब फेरि तपाईँको माथि आउनु थालेछ। अब हो यो मिडल ब्यान्डबाट माथि फेरि मार्केट फर्किन थालेछ होइन। अब यो जुन हाम्रो अप्पर ब्यान्ड चाहिँ अप्पर ब्यान्डलाई रिटेस्ट गरेर आज चाहिँ तपाईँको त्योभन्दा तलपट्टि क्लोज हुँदैछ। भोलिको दिनमा फेरि यो एरियामा राम्रो भोल्युम पनि आउँछ भने चाहिँ फेरि त्यही अनुसारको तपाईँले रणनीति अपनाउन सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँले होटलको चाहिँ अलिकति वेट एन्ड वाचै देखिन्छ, किनभने तपाईँको यो एउटा बिस्तारै माथि जान खोजेको छ, अब त्यसपछि यहाँ यो एरियामा आयो, अब बिस्तारै फेरि माथि जान्छ भने चाहिँ हायर हाई हायर लो बनाउन खोज्छ र भोल्युमले पनि साथ दिन्छ भने तपाईँले फेरि यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ केही स्टक्सहरू चाहिँ है। र त्यसै गरी एकजना साथीले चाहिँ हामीलाई यो एसआरएलआईको बारेमा भनिदिनुहोस् भन्दै हुन्थ्यो होइन। अब एसआरएलआई तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको इन्सुरेन्स, लाइफ इन्सुरेन्स हो होइन। अब यहाँ तपाईँको ट्रेन्ड लाइन हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनको वरिपरि नै मार्केट जान थालिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अब यो हेर्नुहोस् न तपाईँको, अब यसलाई ब्रेकआउट चाहिँ दिएको छ, अब यसलाई ब्रेकआउट चाहिँ दिएको छ हेर्न सक्नुहुन्छ। तर ब्रेकआउट दिएर आज चाहिँ फेरि तपाईँको एउटा इन्डिसिसिभ क्यान्डल फर्म भएको छ यहाँ हेर्न सक्नुहुन्छ होइन। अब भोलिको दिनमा कस्तो रियाक्ट गर्छ, तपाईँको भोल्युमसहित मार्केटले ब्रेकआउट दियो होइन, र प्लस आज चाहिँ इन्डिसिसिभ क्यान्डल फर्म भएको छ। भोलिको दिनमा चाहिँ तपाईँको फेरि यो इन्डिसिसिभ क्यान्डल माथि नै जान्छ, यो ट्रेन्ड लाइनभन्दा माथि नै जान्छ भने चाहिँ तपाईँको फेरि यसमा एक प्रकारको ट्रेड लिने सेटअप बनिसकेको स्थिति चाहिँ देखिरहेको छ। यसमा चाहिँ तपाईँले ट्रेड आफ्नो बुद्धिले अथवा आफ्नो अनुसन्धानले, आफ्नो स्टडीले लिने हो, हामीले भनेर तपाईँले किन्ने होइन। हामीले तपाईँलाई खालि एउटा यस्तो छ है, यस्तो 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 सिनेरियो अथवा यस्तो सेटअप बसेको छ है कुनै स्टकमा भनेर भनिदिन्छ र त्यसैको आधारमा सेयर खरिद बिक्री नगर्नु होला। सेयर मार्केट एकदमै जोखिमको क्षेत्र हो है साथीहरू। त्यसै हामी तपाईँलाई बारम्बार भन्दैछ, तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यो ट्रायङ्गल प्याटर्न पनि ब्रेकआउट दिएको छ र प्लस तपाईँको भोल्युम पनि राम्रो आएको थियो त्यो हिजोको दिनमा। अनि आज चाहिँ इन्डिसिसिभ क्यान्डल, भोलिको दिनमा चाहिँ मैले तपाईँलाई फेरि पनि भने भोलिको दिनमा चाहिँ यो इन्डिसिसिभ क्यान्डल बदलेर यो माथि माथि सस्टेन भएर यो एरियाभन्दा माथि जान्छ, 460भन्दा माथि जान्छ भने चाहिँ तपाईँले यसमा चाहिँ एउटा ट्रेन्ड सेटअप बनेको चाहिँ भनेर कन्फिडेन्टसहित बाई गर्ने सम्भावना चाहिँ हुनसक्छ। तर हामीले भन्ने बित्तिकै सेयर खरिद बिक्री चाहिँ एकदम डेन्जरस हुन्छ, किनभने हामीले भनेको नमिल्न पनि सक्छ। हामीले चाहिँ जुन ट्रेन्ड लाइनहरू खिचेर देखाउँछौँ तपाईँलाई होइन, त्यसको आधारमा तपाईँलाई सेयरको स्टकको बारेमा हामीले भनिदिने हो कस्तो सिचुएसन छ त्यही नै हो। अब यसमा सेटअप बन्छ कतिखेर भने तपाईँको यो ट्रेन्ड लाइनभन्दा माथि नै मार्केट सस्टेन हुन सक्छ र भोल्युमसहित तपाईँको यो एरिया 460भन्दा माथि जान्छ भने चाहिँ तपाईँले फेरि यसमा वाच लिस्टमा एकदम राख्न सक्नुहुन्छ है। र यदि तपाईँहरू पनि यदि हामीसँग जोडेर ट्रेड तथा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो website trading and investing sorry jaisambhu.com गएर ट्रेडिङ एन्ड इन्भेस्टिङमा क्लिक गर्न सक्नुहुन्छ र यहाँ नेप्से न्युज लेटर मैले के क्लिक गरेँ, नेप्से न्युज लेटरमा गएर यहाँ तपाईँले यो लिन सक्नुहुन्छ। र धेरै साथीहरूले यसबाट राम्रो प्रफिट पनि जेनेरेट गर्नुभएको छ, किनभने हामीले जुन हाम्रो एकुरेसी छ एकदमै राम्रो पनि छ, किनभने जसले लिनुभएको छ उहाँहरूलाई थाहा छ। तपाईँले कतिले लिनुभएको छ भने तपाईँले पनि एकदम खुसी भएर हामीलाई जुन मेसेजहरू पठाइरहनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र जो नयाँ लिन चाहनुहुन्छ उहाँले चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ र एकदमै सस्तो पनि छ है साथीहरू, एकदमै चिपर छ र यसले तपाईँलाई राम्रो फाइदा पुर्याउन सक्छ। र यति भन्दै तपाईँहरूले यदि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक बटन पनि दबाउनु होला। र कुनै स्टक्सको बारेमा तपाईँले भन्नु छ भने हामीलाई कमेन्टमा भन्नुभयो भने चाहिँ हामी त्यसको वाच लिस्ट कस्तो छ के छ होइन, त्यसको सेटअपहरू कस्तो बनेको छ हामी सबै कुरा भनिदिन्छौँ। र यति भन्दै यहाँहरूसँग बिदा माग्दछु। जय शम्भु।